एक युवतीलाई बाटो छेकी हातपात गर्ने चारजनालाई रुकुम पूर्व प्रहरीले पक्राउ गरेको छ। रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 8 कुचिबाङकी 20 वर्षीय एक युवतीलाई बाटोमा हिँडिरहेको अवस्थामा बाटो छेकी तान तान भन्दै हातपात गर्ने भूमेकै चारजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भूमे गाउँपालिका 2 का 40 वर्षीय जयकुमार पुन, सोही वडाका 26 वर्षीय विकास पुन र वर्ष 26कै कमल पुन तथा वडा नम्बर 3 का 29 वर्षीय विकास रोका रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी प्रहरी निरीक्षक गणेश पाण्डेले जानकारी दिनुभयो। यो घटना साउन 4 गतेको हो। भूमे 1 लुकुममा झाँक्री मेला लागेका बेला यो घटना भएको थियो। हातपातको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उक्त घटना सार्वजनिक भएको थियो। उक्त भिडियो पनि युवतीमाथि हातपात गर्ने युवाहरूले नै खिचेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार चारजनाले युवतीलाई हातपात गर्नुका साथै हातपातका क्रमको भिडियो समेत खिचेर सामाजिक सञ्जालमा राखेका थिए। पक्राउ परेकाहरूलाई अभद्र व्यवहार सम्बन्धी कसुर मुद्दामा जिल्ला।